संसारमा जीवित प्राणीहरू लगभग 86,400 भन्दा बढी तपाईँको जीवित प्राणीहरू बस्छन्, जुन सामान्य रूपमा हामी जस्तै हात खुट्टा हैन, अब कतिपय देखिन्छन् होला, कतिपय देखिँदैनन् होला हैन, त्यो आफ्नो ठाउँमा छ। तर यति मध्ये नै जस्तै तपाईँको मानिस नै किन एउटा प्रतिष्ठित भयो होला, मानिसले नै किन विवेकशील प्राणी भनिएको होला भन्ने कुरा कतिपय कुराहरू मनमा कसैको खेल्छ भने र कतिपयले सोच्नुहुन्छ मानिस त मानिस हो, कोही एकदम सफल हुन्छन्, कोही चाहिँ भने जस्तो बन्न सकिँदैन भन्ने कतिपयको मनमा प्रश्नहरू पनि हुनसक्छ। कतिपयको मनमा सफल कसरी बन्ने भन्ने र लगभग धेरै जसोको मनमा हुन्छ होला सफल कसरी बन्ने भन्ने चाहिँ यो प्रश्न चाहिँ सबैको मनमा गुन्जिरहन्छ होला र सबैको प्रयास चाहिँ जारी हुन्छ होला सफल बन्ने हैन। अब सफल बन्ने प्रयासमा अब कतिपयले आफ्नो आफ्नो तरिकाहरूले काम गर्नु होला, मैले चाहिँ कुन तरिकाले काम गरेँ त भन्ने कुराहरू हुन्छ हैन। अब मैले आफूलाई एकदम सफल र प्रतिष्ठित भन्न पनि चाहिनँ, तर मैले केही पढेका बुकका आधारमा हैन, बुकहरूको आधारमा मैले त केही आफूले जानेका कुराहरू सेयर गर्न चाहिँ खोजेको हो। भिडियोलाई अन्तिमसँग हेरिदिनु होला, पक्कै पनि तपाईँको मनमा एउटा न एउटा सकारात्मक सोच आउनेछ र तपाईँले गरेका कार्य सही छ कि छैन भनेर एकचोटि निहाल्न चाहिँ सक्नुहुन्छ है। एकचोटि चाहिँ भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। एक दिन ऋषिले, जस्तै दुईजना ऋषिले अब दुईटा राम्रा विद्यार्थीमध्ये आफ्ना विद्यार्थीहरूलाई एउटा आफ्नो जुन चेलाहरू हुनुहुन्छ, चेलालाई चाहिँ ज्ञान दिइसकेपछि, ज्ञान पूर्ण भइसकेपछि अब जस्तै ऋषिको आश्रम छोड्ने चलन हुन्छ नि त, अब जस्तै आश्रममा ज्ञान लिन जाने कुरा हुन्छ होइन, ज्ञान लिइसकेपछि अब परीक्षा पनि लिनुहुन्छ होइन। अब परीक्षा लिनु ऋषिले चाहिँ भन्नुभएछ, एउटा टुकी दिएर दुईजनामा, एकदम अब दुईजना मध्येमा टुकी दिएर ल यो पुरै जङ्गल घेरेर देखाऊ भनेर भन्नुभएछ। एउटा टुकी सामान्य जसले लगभग 5 कदम अगाडि मात्रै देखिन्थ्यो, अब त्यो टुकी दिएर दुईजनालाई भन्ने भन्दा एउटाले चाहिँ भनेछ कहाँ यस्तो टुकी लिएर टुकीले यत्रो जङ्गल पुरा गर्न सकिन्छ त, यो त घनघोर जङ्गल छ, यो त सम्भवै नहुने कुरा हो नि त भन्ने। अब ज्ञान पूर्ण रूपमा पाइसक्दा पनि उहाँले त्यस्तो भन्नुभयो, उहाँले एकजनाले त्यस्तो भन्नु, एकजनाले चाहिँ म सक्छु भन्नुभयो। अनि उनले चाहिँ सोध्नु भएछ, जसले सक्छु भनेर, सक्दैन भने त कुरै सकियो, सक्छु भनेर सोध्नुभयो, किन कसरी सक्नुहुन्छ तपाईँले चाहिँ, अब सक्छौ तिमीले चाहिँ होइन, अब उसले चाहिँ नसक्ने कसरी सकिन्छ त एउटा भन्ने कुरा प्रश्न गर्दाखेरि अर्को चेलाले चाहिँ के भन्नुहुन्छ, प्रभु गुरु म चल्ने भनेको मैले टेक्ने भनेको 5 कदम अगाडिसम्म हो होइन, अहिले चाहिँ मैले देख्नुपर्ने 5 कदम अगाडि मात्रै देख्नुपर्ने छ, यहाँभन्दा अगाडि अहिले देख्नु जरुरी छैन। जब म 5 कदम अगाडि जान्छु फेरि मेरो अगाडि 5 कदम देखिन्छ, हिँड्नुपर्ने त मलाई 5 कदम हो नि, त्यहाँभन्दा मलाई एकैचोटि पुरै जङ्गल उज्यालो किन हुनु पर्यो र भनेर चाहिँ गुरुलाई चेलाले भनेछन्। त्यसपछि त्यो परीक्षामा तिनी चाहिँ पास भएछन् के हो। हाम्रो व्यक्तिगत जीवनमा पनि लगभग लगभग सबै कुरा त्यही नै हो। एक्कासी रूपमा हामीलाई सफलताले ल सफलता पाइएछ है भनेर आउनेवाला छैन। र सफलताको लागि हामीले के काम गरिरहेका छौँ त है। एउटा मैले बुक्स पढेको थिएँ, the secret नामक बुक, तपाईँको त्यो the secret book तपाईँहरूले पनि पढ्ने अवसर मिल्यो भने हिन्दी भाषामै उपलब्ध छ र तपाईँले मुभी पनि हेर्न सक्नुहुन्छ the secret, तर मुभी चाहिँ इङ्ग्लिसमा छ, अब बुझ्न सकिएला नबुझ्न सकिएला आफ्नो ठाउँमा छ। The secret book मैले पढेँ, मैले बुक अहिलेभन्दा लगभग लगभग 5 वर्ष अगाडि है पढेँ। पढेपछि त्यहाँ त्यो बुकमा के के उल्लेख गरिएको छ भनेपछि तपाईँले के सोच्नुहुन्छ त तपाईँले जिन्दगीको लागि अथवा तपाईँले जिन्दगीमा पाउनको लागि के सोचिराख्नु भएको छ अहिले? हामी अहिले जस्तै नर्मलै भनौँ न त, नर्मल अहिले हामी 10,000 रुपियाँ महिनाको स्यालेरी खान्छौँ भने हामीले के सोचिरहेको हुन्छौँ, 15-20 हजार स्यालेरी पाउने भए चाहिँ म यो काम छोडेर 15-20 हजारको स्यालेरीमा जान्थेँ भन्ने सोच्छ। लगभग लगभग 90देखि 95%को सोच त्यही नै हुन्छ कि होइन, आफू अहिले जुन भएको लेभलबाट अगाडि बढ्ने त हो नि थोरै भने। र त्यसैमध्येमा कसैले त्यो सोच्दैन कि म 10,000को स्यालेरी खान्छु र 50,000को स्यालेरीमा जान्छु भनेर मान्छेले दिमागमा सोच्दैन कि होइन। किन सोच्दैन त भन्दा अब चल्दै आएको परम्परामा नै त्यही छ नि त होइन। अब तपाईँले एक एक स्टेप गरेर अगाडि बढ्नुपर्छ, एक एक स्टेप गरेर बढ्नुपर्छ भन्ने हाम्रो दिमागमा त्यो छ होइन। र हामीले सफलताको लागि सोचिँदैनौँ कि हामी 50,000को स्यालेरी, तर तपाईँले त्यो 50,000को स्यालेरी अथवा तपाईँको जुन सोच छ नि, अब मैले स्यालेरीको कुरा गरेँ होइन, त्यस्तै नभएर तपाईँको जीवनको गोल के हो त? मैले भन्न खोजेको के कुरा भनेपछि जीवनको गोल सफलताको लागि सबैभन्दा पहिला हामी कन्फ्युज हुनु भएन। जीवनको गोल के हो त? जिन्दगीमा मानव भएर जन्मिसकेपछि हामीले संसारमा के छाप छोडेर जाने त? तपाईँलाई थाहा छ, हामी जस्ता मानवहरू कति जन्मिए, कति मरे, कसैको नाम निशानको छैन धेरै जस्तोको। तर कतिपय व्यक्तिहरू अझै पनि अमर छन्, जस्तै नेपालका पृथ्वीनारायण शाह भए, भारतका महात्मा गान्धीहरू भए। कसरी तिनीहरू अमर बन्न सफल भए त? उनीहरूले गरेका कामप्रति, कामबाट। उनीहरू कुनै बिजनेसम्यान थिएनन्, कुनै धनाढ्य व्यक्ति पनि थिएनन्, होइन? तर उनीहरूले गरेको कामले उनीहरूलाई कहिले पनि मार्न सकेन क्या। लगभग लगभग धेरै पुस्तासम्म मार्न सक्दैन पनि हो। त्यसपछि मान्छेले गर्ने के त? र सफल कतिपय व्यक्तिहरू एकदमै पीडामा हुन्छन्, कतिपय मान्छे खुसी हुन्छन्, कतिपय मान्छेहरू अब एकदमै कम लेभलका हुन्छन्, कतिपय मध्ये मान्छेहरू एकदम सफलता पाएका हुन्छन्। अब त्यसको पछाडिको रहस्य के होला त? The secret बुकमा उल्लेख गरिएअनुसार तपाईँले सोच्न नसक्नु नै तपाईँको फेलियर हो। तपाईँले कुन तरिकाले सोच्नु भएको छ त? तपाईँले आफ्नो अगाडिको व्यक्तिलाई कुन तरिकाले हेर्दै हुनुहुन्छ त? हैन? तपाईँको सोच कस्तो छ त? त्यसले नै तपाईँलाई फेल हुने अथवा सक्सेस हुने र सफलताको शिखर चुम्ने। तपाईँको गोल जिन्दगीभरिमा के छ त? आफ्नो गोल क्लियर छ कि छैन? कतिपयले हुन्छ यो गरे नि भएन, ऊ गरे पनि भएन भन्ने मान्छेको दिमागमा हुन्छ, होइन? तर हामीले गोल चाहिँ के गरिरहेछौँ, जिन्दगीको उद्देश्य के हो त? अनि त्यो उद्देश्यमा हामीले सोचे, अब भन कतिपयले भने ल सोचेर हुन्छ त, त्यतिले मात्रै पनि हुँदैन। तर सोचिसकेपछि तपाईँले सोच्नुभयो भने त्यसमा तपाईँले काम गर्न सुरुवात गर्नुहुन्छ, होइन? तपाईँले मानौँ तपाईँलाई एउटा गाडी किन्नु छ, गाडी किन्नु भन्यो, गाडी किन्नु छ, तपाईँको मनमा म एउटा गाडी अवश्य किन्छु भने चाहिँ तपाईँले के गर्नुहुन्छ भनेपछि अब अल्तिर पल्ती तपाईँ हिँड्दाखेरि, होइन, कतै पनि हिँड्दाखेरि हुन्छ नि, अब त्यति बेला तपाईँले गाडी यो कुन चाहिँ गाडी चढिरहेछ त, यो चाहिँ कुन चाहिँ गाडी हो, यसको गाडीको लुक्स कस्तो छ, होइन, अब यो गाडी किन्न के के गर्न सकिन्छ, अथवा मैले चाहिँ के चाहिँ स्टार्ट गरेको छु, होइन, अब होला कसैले बचत गर्न सुरुवात गर्ने होला, होइन, अथवा गोल कहिलेसम्मको यो गाडीको मूल्य कति पर्छ, यो गाडी सबैभन्दा सस्तो मूल्यमा अथवा चाँडै कसरी चढ्न सकिन्छ, होइन। अब हामीलाई सोच कल्पना त्यही हुन्छ र हामीले बिस्तारै बिस्तारै पछि गएर हामीले एउटा गाडी चढ्छौँ, चढ्न सकिन्छ तपाईँले यदि सोच बनाउनु भयो भने। अब तपाईँले गाडी चढ्ने नै सोच बनाउनुपर्छ भन्ने छैन कि तपाईँले जिन्दगीमा सोच्ने के त, होइन। अब तपाईँले सोच्नु भएको धेरै कतिपय सोच के हुन्छ, मैले यति तनखा खान्छु, म यति कमाउँछु, म यति परिवारलाई पठाउँछु, अनि म यति यो सालमा घर जान्छु, यतिखेर फेरि फर्केर आउँछु, होइन। धेरै जसोको सोच के हुनसक्छ, त्यही नै त हुनसक्छ, होइन। तर त्यो पुरा भएको छ त, हो कि होइन? एकचोटि सोच्नुहोस् त, तपाईँले सोचेका कुराहरू पुरा भएको छ कि छैन? सोच्नुहोस् त, भएको छ नि, हो। त्यस कारण सबैभन्दा पहिले हामीले परिवर्तन गर्नु छ त केवल सोच परिवर्तन गर्नु छ। जबसम्म आफूले आफ्नो सोच परिवर्तन गर्दैनौँ तबसम्म केही हुँदैन। एकजना बाउले यसै सन्दर्भमा एउटा कथा जस्तै एउटा कथा जस्तै पनि दोहोऱ्याएँ। बाउले छोरालाई भनेछ, बा मलाई 500 रुपियाँ दिनु न, म खाना खान जान्छु भन्छ। भनेछ नि, कहाँ जान्छस् त भनेर। म यहीँ रोडको ढाबामा जान्छु नि, अन्त त कहाँ जानु र 500 रुपियाँ लगेर भन्नु भनेछ। छोरालाई चाहिँ बाउले के भनेछ भने, नजा त्यहाँ, बरु एक सालमा त ढाबामा जाने पैसाले एक दिनमा 5 स्टारमा गएर कफी मात्रै पिए, होइन, कफी मात्रै एउटा पिए, तर त्यो ढाबामा नजानु। किन बाबा, किन कफीले त तपाईँले एक कप कफीले खानुभन्दा त ढाबामा गएर धेरैचोटि खाना खानु बेस्ट होला नि त भन्नु। होइन, गलत। यदि त त्यो ढाबामा गइस् भने त्यहाँ के सुन्छस् तैँले, के देख्छस्? सस्तो खाना, होइन, 150 को खाना, र तपाईँ त्यहाँ ढाबामा रोकिएका ट्रकहरू हुन सक्छन्, होइन। अब ढाबामा त जो मान्छे नि त आउन सकेन, होइन। अब सकेसम्म तल्लो लेभलकै मान्छेहरू, तर नराम्रो भन्न खोजे होइन, सकेसम्म आर्थिक स्थिति अथवा त्यस्तै भएका मान्छेहरू त्यहाँ बस्छन्, गफ गर्छन्, यार मैले त यति पैसा कमाउन सकिरहेको छैन, यार मलाई बुढीले टेन्सन यति दिइरहेछ, यो यस्तो छ, यस्तो सबै त्यहाँ तनावहरू बोक्ने मान्छे मात्रै जान्छन् के, तनावहरू लिने मान्छे मात्रै जान्छन् त्यहाँ। त्यसपछि तैँले त्यहाँबाट के सिक्छस् त? केही सिक्न सक्दैनस् नि त, हो। तर त्यही कुरा तैँले 5 स्टारमा गएर कफी खाइस् भने तेरो छेउमा ठुल्ठुला बिजनेसम्यानहरू बसेका हुन्छन् के, आज यति करोडको काम भयो, आज यति करोडको काम भयो, म भोलि चाहिँ यति चाहिँ करोडको डिल गर्दैछु, मेरो कमाउने यति करोडको लक्ष्य छ। हो, त्यहाँनिर तेरो दिमाग के हुन्छ? ओहो, म चाहिँ यति, कसैले करोडको कुरा गरेछ, अरबको कुरा गरेछ भने म चाहिँ करोड कमाउँछु, तेरो दिमागमा आउँछ कि आउँदैन? भनेपछि छोराले हो भनेर त्यही नियमअनुसार हैन, छोराले त्यही नै अब पछि त्यही नै गर्यो, त्यसपछि पछि सफलता पनि पायो हैन। अब त्यस्तो एउटा कथा कहानी हो र यो कतै कता वास्तविक जीवनसँग पनि मेल खान जान्छ क्या। हामीले के सोच्छौँ हैन, अब कतिपय कुराहरू झ्याप्प देख्दा बित्तिकै हामीलाई दुईवटा कुराहरू याद आउँछ क्या। अब तपाईँले त्यस कुरालाई सबैले त्यही एउटा कुरा देखेको कुरामा सबैले त्यही सोच्नु, ल मानौँ यही मेरो भिडियो हेर्नेमा पनि, मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ, कतिपय भिडियो हेर्न आउनु भएको चाहिँ स्किप गरेर गइसक्नुभयो, छोडिसक्नुभयो। जुन तपाईँ भाग्यमानी हुनुहुन्छ अथवा तपाईँको दिमाग अलिक फरक छ नि त, तपाईँले हेरिराख्नु भएको छ अहिलेसम्म, अन्तिमसम्म भिडियो हेरिराख्नु भएको छ, के छ त रहस्य, म पनि के गर्न सक्छु भने तपाईँकोमा भिजन छ के, भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नु, तपाईँको भिजन छ। तर यस मध्येमा अहिले भिडियो हेर्न आउने व्यक्तिहरू मध्येमा पनि हैन, मेरो टोटल भ्युज मध्येमा अन्तिमसम्म भ्युज हेर्ने भनेको तपाईँ हो, र त्यसमध्येमा लगभग 5-10 जना मात्रै पढ्नुहुन्छ, सबै पढ्नु हुँदैन कि। तपाईँ व्यक्ति हो, तपाईँ जुन अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँको दिमागमा केही गर्छु म पनि, केही गर्ने प्लान छ भनेर तपाईँ सोच्ने व्यक्ति हो। यो कुरा याद राख्नुहोस् र आफूलाई इम्प्रुभमेन्ट गर्न सुरु गरिहाल्नुहोस् हैन। बाँकी समय हामीले के गरिरहेको हुन्छौँ जीवनमा? अनुशासन भन्ने कुराहरू कसैले सिकाउने कुरा होइन। जब जीवनमा आफूले आफ्नो जीवनको नियमहरू बनाएनौँ भने कहिले पनि सफलता मिल्दैन। हरेक चिजका नियमहरू जस्तै हुनसक्छ, तपाईँले एउटा कतै काम नै गर्नुहुन्छ भने पनि तपाईँको स्यालेरी कति, त्यसलाई म्यानेज गर्नु परेन। तपाईँलाई स्यालेरी आयो भन्दैमा जथाभावी रूपमा खानु पनि भएन र त्यसमा तपाईँले त्यसमा स्यालेरी आउन त्यसलाई कतिको म्यानेज गर्नुभएको छ त, म्यानेज लेखेर गर्नुहोस्, कतिको म्यानेज गर्नुभएको छ त भन्नुहोस् त। छ तपाईँको स्यालेरी आएपछिको प्लान, बस एउटा प्लान होला, घर पठाउँछु, घरमा ऋण छ, ऋण तिरेर बचाउने होइन, ऋण तिरेर इन्भेस्टमेन्ट गर्ने होइन। एउटा कुरा याद राख्नुहोस्, कतिपयको मन हुन्छ या ब्याज बाँकी ब्याज भएर न, गलत हो। सामान्य जीवनमा जतिपय मान्छेहरूले हामीले देखिरहेको हुन्छ, गरिरहेको हुन्छौँ, सबै कुराहरू लगभग लगभग त्यति सक्सेस र मतलब त्यति 100% सही कुरा होइनन्। र जुन ठुल्ठुला मान्छेहरू हुन्छन्, जस्तै तपाईँको एलन मस्क, एलन मस्कले देख्नु भएको छ, तपाईँको कथा सुन्नुभयो होला, एलन मस्कले आफ्नो अफिससहित बेचेर पनि इन्भेस्टमेन्ट गरेका थिए क्या। किन इन्भेस्टमेन्टको भूत चढेको त? आखिर एक दिन सक्सेस पाए कि पाएनन् हैन? अब म्यानेज प्लानहरू हुन्छ नि जिन्दगीमा, त्यो चाहिँ एकदम अनुशासनको कुरा जुन जोडेँ मैले, त्यो आफूले आफूलाई बनाउनु पर्छ। तपाईँ कति घन्टा काम गर्ने, काम गरिसकेपछि तपाईँले के गर्ने, मोबाइलमै हेर्ने हो, मोबाइलमा पनि त धेरै कुराहरू गर्न सकिन्छ नि त। हामीले रिल्स हेरेर अरूले बनाएका हेरेर मात्रै दिन कटाउने होइन नि त। ठिक छ, अरूले बनाएको हेर्नुपर्छ, तर अरूले बनाएको मध्येमा पनि आफूले अरूको 10वटा दिनमा भिडियो आउँछ, मानौँ महिनामा 30वटा भिडियो आउँछ नि, तपाईँले महिनामा एउटा भिडियो हाल्न सक्नु हुँदैन, बनाउन सक्नुहुन्न, तपाईँले केही स्क्रिप्टहरू लेख्न सक्नु हुँदैन, सकिन्छ नि, तर हामी गर्छौँ गर्दैनौँ। हो, त्यस्तै अब तपाईँले पनि आफ्नो कामप्रति कतिको आकर्षित हुनुहुन्छ र तपाईँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँले आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि के के गरिराख्नु भएको छ त भन्नेमा मेन तपाईँको मुख्य भूमिका रहन्छ। जिन्दगीमा यदि सिम्पल कुराहरू, जिन्दगीमा यदि सफल हुनु छ भने पहिलो सकारात्मक सोच, सोच अनि सकारात्मक है दिमाग सोच, तपाईँले के गर्ने सकारात्मक। अब तपाईँले नराम्रो काम केही सोच्नुभयो भनेपछि त अब त्यो काम पुरा गर्नुहुन्छ, तर त्यसले तपाईँलाई भविष्यमा न तपाईँलाई चिनाउँछ न तपाईँलाई फाइदा दिन्छ। तर सोचमा पनि सकारात्मक सोच, हरेक चिजलाई सकारात्मक रूपमा सोच्ने बानी बसाल्नुहोस्, नम्बर 1। दोस्रो कुरो चाहिँ तपाईँले गोल बनाउनुहोस् कि जीवनमा कहाँसम्म पुग्ने त, जिन्दगीमा कहाँ पुग्ने हो त, तपाईँको सपना के छ त, यति कुरा याद राख्नुहोस्, सपना के छ तपाईँको, र त्यो सपनालाई बार बार सोच्नुहोस्, बार बार सोच्नुहोस्, बार बार सोच्नुहोस् हैन। तपाईँले जिन्दगीमा ऋण छ, ऋण तिर्ने मात्र नसोच्नुहोस् क्या, त्यो ऋण तिरिन्छ। र कतिपय मान्छेहरूको सोच के हुन्छ भने जिन्दगी के छ, तपाईँको सपना के छ त भन्दा पैसा कमाउने।
गलत, त्यो पनि गलत हो नि त। पैसा त कमाउने हो, तर पैसा कमाउने तपाईँले गोलमा जीवनमा के चाहिँ पाउने, के चाहिँ हासिल गर्ने, तपाईँले त्यो काम गर्दै जानु भने त्यो पैसा भन्ने चिज अटोमेटिक आउने चिज हो के। तपाईँले काम गर्नुभयो भने तपाईँको साहुले पैसा दिँदैन र कि पैसा पैसा भनेर हरेक दिन त उसलाई सम्झाउनुपर्छ, पर्दैन नि। तपाईँले काम गर्दै जानुहुन्छ, काम गरिराख्नुहुन्छ, उसले पैसा दिन्छ हो। त्यस्तै तपाईँले अन्य कामहरू पनि तपाईँ गर्दै जानुहोस्, गर्दै जानुहोस्, त्यो पैसाले, सक्सेसले, सफलताले तपाईँलाई आफै चुम्नेछ। र सफलता भनेको पैसा मात्र सफलता होइन। कतिपयको मेन धारणा के हुन्छ, म टन्न पैसा कमाउँ, एलन मस्क जस्तै बनाउँ, बिल गेट्स जस्तो बनाउँ। बिल गेट्सहरू तपाईँलाई सफलता मात्रै हो। सफलता भनेका, सफलता पाएका मान्छेहरू भनेका महात्मा गान्धी, पृथ्वीनारायण शाह, तिनीहरू पनि एउटा सफल पाएका व्यक्तिहरू हुन्। मैले यो भन्ने होइन कि एलन मस्क सफल व्यक्ति होइनन् भनेर भन्न खोजेको होइन कि तिनीहरू जस्तै आफू पनि सफल बन्न सकिन्छ। र सफल जब बनिन्छ, जब तपाईँ आफ्नो मनदेखि सेटिस्फाई भएको काम गर्नुहुन्छ, जब मनदेखि तपाईँले लागेर काम गर्नुहुन्छ, होइन। अब यो हुन त म त्यति ठुलो व्यक्ति त होइन, तर पनि मैले जीवनमा भोगेका सङ्घर्षहरू र मैले आफूले केही सिकेका कुराहरू मैले हजुरहरू मार्फत सेयर गर्न खोजेँ। तपाईँलाई कस्तो लाग्छ? भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। र जिन्दगीमा सबैभन्दा पहिला सोच, व्यवहार, सबै कुराहरू पोजिटिभ नै राख्नुपर्ने हुन्छ क्या। मैले जीवनमा आफूलाई हुँदा हुँदा नहुँदा हुँदा नहुँदा पनि मैले धेरै अगाडि मेरो 3 महिनाको सेलेरी, मैले जब गर्दाखेरि पनि 3 महिनाको सेलेरी लिएर मैले आइफोन युज गर्थेँ, होइन। आफूले आफूलाई रिच बनाउनुहोस् क्या, रिच सक्नुहुन्छ तपाईँले, सोच्नुहोस् न प्लान मेरो, किनकि मेरो आइफोन चलाउने सानैदेखि सोच्थेँ आइफोन चलाउँछु, होइन। अब त्यो फेरि मैले फुर्ती देखाउन खोजेको चाहिँ होइन कि जब मैले सोचेँ नि मैले पुरा गरेँ, होइन। अब तपाईँले देख्नु हुनसक्छ, अब यो सिको ब्रान्डको घडी होइन, यो घडीको मूल्य तपाईँको बजार मूल्य अब ठ्याक्कै मलाई थाहा भएन अहिले चाहिँ कति छ। धेरै अगाडि पनि मैले 60,000मा किनेको थिएँ। घडी त छ नि, यस्तै देखिने खालको सामान्य घडी तपाईँलाई 60,000 किन किन्नु पऱ्यो? 6,000मा त मस्त घडी आउँछ नि, 6,000को घडी 60,000 रुपियाँ आइसीको घडी भनेको त हाई क्लासको नि किन चाहियो त? कतिपयको मान्छेको सोच किन? तपाईँले आफूलाई के सोच्नुहुन्छ? जब तपाईँले 2.5 लाख रुपियाँको आइफोन समाउनुहुन्छ, तपाईँको हातमा 60,000 रुपियाँको होइन, एक मतलब नेपाली 1 लाखको तपाईँको हातमा घडी छ भने तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ? I am a rich man. दिमागमा के छ? I am a rich man. त्यसपछि तपाईँले के सोच्नुहुन्छ? तपाईँले 10,000, अब तपाईँले 2.5 लाखको फोनले अथवा लगाएर अथवा तपाईँको जुन हिँड्ने स्ट्यान्डर्ड पारा छ त्यो पाराले तपाईँले के, तपाईँ 10,000 कमाउँछु भन्ने सोच्नुहुन्छ त? तपाईँको सोच 10 लाख रुपियाँ महिना, प्रति महिना 10 लाख रुपियाँ कसरी कमाउने? जब तपाईँ 10 लाख रुपियाँ कमाउनुहुन्छ तपाईँको आफ्नो स्ट्यान्डर्डलाई आफै बिल्डअप गर्नुहुन्छ। तपाईँले जुन स्थानमा हुनुहुन्छ त्योभन्दा कैयौँ गुणा अगाडि सोच्न सफल हुनुहुन्छ, होइन। त्यसकारण सबैभन्दा पहिला तपाईँले आफ्नो सोच परिवर्तन गराउनुहोस्, जीवनका गोल सेट गर्नुहोस्, आफ्नो गोलदेखि कति पनि नभड्किनुहोस्। धेरै जसो व्यक्तिहरू या यो पनि भएन ऊ पनि भएन भनिन्छ। तपाईँले 12 वर्षसम्म एउटा रोड बढार्ने काम, रोडमा झाडु लगाउने काम मात्रै गर्यो भने पनि त्यसलाई भगवान्ले पैसाको बिटो ल्याएर टक्क फालिदिन्छन् कि 12 वर्षभित्रमा है। र तपाईँले 12 वर्षसम्म कुनै पनि कामलाई गर्नुभयो भने 100% सक्सेस पाउनुहुन्छ कि। तर हामीले के गरिरहेछौँ? केही दिन त्यता केही दिन उता, होइन, आफूलाई आफ्नो भित्रको मनहरू चेन्ज गरिरहेका छौँ कि आफ्नो जिन्दगीको आफ्नै गोलै छैन कि, होइन। अब त्यसै कारणले पनि हामी असफल भएका हौँ। यो भिडियो अन्त्यसम्म जसले हेर्नुभयो कमेन्ट्स गर्नुहोला र मैले भन्न खोजेका कुराहरू कतिपय कुराहरू चित्त नबुझ्दछन् र यो चाहिँ हुन छ भनेर बहस गर्न चाहनुहुन्छ भने कमेन्ट्स पनि गर्नुहोस्, होइन। बहस गर्नुपर्छ, सोध्ने बानी राख्नुपर्छ, भन्ने बानी राख्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रो नराम्रो भन्न सक्नुपर्छ, राम्रोलाई प्रोत्साहन दिनुपर्छ र नराम्रोलाई बहिष्कार गर्न सक्नुपर्छ र बल्ल जिन्दगीमा सफल भइन्छ। र सफल भन्नु, बहिष्कार भन्नु र सफल भन्नुमा र राम्रोलाई राम्रो नभन्नुमा धेरै फरक पर्छ। तपाईँले इगो लिएर होइन, सकारात्मक रूपमा भन्न सक्नु पर्यो। तपाईँले 100% जीवनको सफल एउटा व्यक्ति बन्नुहुनेछ। भिडियो कस्तो लाग्यो, मेरा भनाइहरू कस्ता लागे, अवश्य पनि लाइक, अब सुझाव सल्लाहको लागि कमेन्ट्स, र यो चाहिँ राम्रो छ है, अरूले पनि हेर्नुपर्छ भन्ने जस्तो तपाईँलाई लाग्छ भने अवश्य पनि भिडियोलाई सेयर गरिदिनु होला। हवस् त, नमस्ते।